सो how आज जाँदैछु म स्कटल्यान्ड भर्सेस नेपालको गेम हेर्न। ठ्याक्कै 2 बजे, 3 बजे पुग्नुपर्छ। I have to hurry. अब बस पाइन्छ के पाइन्छ कसरी पाइन्छ भागिहाल्नुपर्छ अब। एन्ड हियर्स मी डाइरेक्टली अफिसबाट है त। 2 बजे छुट्टी मागेको थिएँ, ठ्याक्कै 2 बजे अब भागिहाल्ने। एक्साइटेड यार। हेलो ब्रो, गेममा हो? हजुर। ल सही हो। Thanks. Cancel हानिदियो यार। ओ यार ट्रेनै क्यान्सल हानिदियो। छेत, केही न केही त हुनु थियो नराम्रो, यहीँ भयो। I think this train is cancelled.
तपाईँ भ्लगर हो?
Oh shit man, ल्याङ भयो अब। So do we need to change another train or the same train will be going after 17 minutes?
70 minutes past is the next one, yeah.
Next one?
Don't know if there'll be another train.
Okay, okay. कस्तो ल्याङ भयो यार ब्रो।
कहाँबाट मिल्छ अब?
कहाँबाट अब कुर्ने होला 17, अरू त अब उपाय भनेको
लास्टमा 11मा जान्छु आज 47मा।
हो बर्बाद भयो यार।
कति बस्यो?
म भएँ यार स्कटल्यान्डमा आएको 3 वर्ष भइसक्यो। अनि bro all the way from जर्मनीबाट आइदिएको अरे यार कि म्याच हेर्न, त्यही पनि ट्रेन क्यान्सल भइदिरहेको कि यस्तो अब सिट।
हिजो पनि हेरेको थियो?
हिजोको हेरेन, आजै हेर्ने भने हिजो त बवालै भएको थियो।
हिजो त खतरा भएको थियो, हिजो त क्रेजी भयो।
भनेपछि एभ्रिडे आइराख्यो हो, हरेक म्याच हेरेर आएको हो?
होइन, हिजो अस्ति एडिनब्रा आएँ, हिजो म्याच हेरेँ, आज म्याच हेर्छु अनि आज फेरि एडिनब्रा फर्किन्छु अनि त्यहाँबाट जर्मनी फर्किन्छु।
अँ अँ ए सही हो, जर्मनीमै बस्नुहुन्छ हजुर भनेपछि?
अँ, बर्लिनमा।
ओके यार सही हो यार, त्यस्तो बवाल खुसी लाग्यो।
त्यो बसहरू जाँदैन न हौ।
बसहरू जान्छ है, तर टाइम लगाउँछ कि बसले, टाइम धेरै लगाउँछ कि।
हजुर, ट्याक्सी
अनि ट्याक्सी चाहिँ गर्न मिल्छ बरु।
चारजना छ भने ट्याक्सी त
कहाँ गयो हाम्रो साथीहरू? चारजना ट्याक्सी गर्ने हो क्या? पख्नु है त। ट्याक्सीमा त 13 मिनट रहेछ होइन, बसमा ए ट्रेनमा चाहिँ 14 मिनट थियो होइन।
त्यो त क्यान्सल भएन।
अँ क्यान्सल भइहाल्यो।
ट्याक्सी बुक गर्नु छ भने सेयरिङ
254 पख्नु है त, 254। यसमा पनि छ है अर्को ब्रिहेडमा जाने।
57।
अँ 11को फर्स्टमा भने जस्तो लाग्यो, यतातिर जस्तो लाग्यो। आउनु त यसमा जान्छ जस्तो छ।
यो
टिकट गर्नु न, जानु न। Excuse me, excuse me, excuse me.
2 minutes. Platform 11.
Yeah, please. Thank you.
I better not be on YouTube.
No, no, no. I am just featuring myself.
I don't want on YouTube.
Yeah, you will know. Thank you, bye. Let's go, let's go, ma. कसम 4 मिनट बाँकी छ होइन, अगाडिको जान्छ अरे होइन?
सबभन्दा अगाडि गरेको
हो ल सही हो यार, दिमाग खराब गर्दै एकैछिन त।
खोइ अरू नेपालीहरू।
ओ my my. Hi, रनआउट हान्दैछ केटाहरूले यार, भित्र छिर्नै पाएन। ओ उफ्रिसक्यो ल, हे तेरिका। केटाहरूले दुईवटा विकेट हानिसक्यो होइन, 9-10 रन कति हानेछ। ल है ल ल ल ल आइपुग्यो। Okay, yeah, thank you so much.
Have you just arrived?
Just arrived, man.
You missed 3 wickets already.
I missed 3 wickets, yes. How's everything? All good?
It's all right, yeah.
Good, good, good.
Thought I'd finish work a bit early today to come here.
भ्लगै हो दाइ। हिजो त काममा नि दाइ।
आउनु पर्दैन, हिजो कति रमाइलो भएको थियो।
ओ के छ? ओहो ल ल ल ल, ए भइसक्यो, मैले खनाइदिइसकेँ, नुहाइदिइसकेँ।
No, he made me spill my drink.
ठिक छ ठिक छ ठिक छ। आमामा केटाहरू त पुरै जर्सीमा। ल यो अन्त तरिका यो 3टा विकेट गइसक्यो।
ढिलो भयो नि त अनि।
ढिलो अब होइन, ढिलो बाँकी नै छ नि अझै।
सुरु त हुँदैछ भर्खर।
होइन त, ब्याग राख।
ब्यागमा त निकै छ जस्तो छ हात हतियारहरू।
हात हतियारै छ नि, हिँड्नै भएन नि।
हात हतियार नबोकी त हिँड्ने चलनै छैन यहाँ। अब उ गर्नुपर्ने हुन्छ कि
गोर्खालीको छोरो हिँडेपछि हात हतियार बोकेरै हिँड्ने हो।
यहाँ होइन, अङ्कलको इन्टरभ्यू लिनुपर्ने हुन्छ कि।
हो हो,
कस्तो लागिरहेछ त अङ्कललाई?
एकदम ठिक छ ल, एकदम राम्रो भइरहेछ है।
हामी जित्छौँ त होइन?
आज जित्छौँ जस्तो छाटकाट छ।
हामी यसै जित्नु पर्यो
हामी म सबको एक लट लिएर आउँछु ल।
ए हान्नु म।
दाइले के भनिदिनु पर्यो आजको म्याचको लागि? दाइले प्रथम
करण हो।
बेस्ट विसेस नेपाल।
मात्रै दाइले पनि भनिदिनु पर्यो त केही।
अहिले आज जित्छ 100%। स्योर जित्छ।
नेपालले 100% जित्छ, जित्नै पर्छ आज।
अरू केही कुरा?
Thank you. अरू चाहिँ हिजो अलिकति हामीलाई दुःख लाग्यो, जितेको गेम थियो होइन।
देशको बारेमा केही?
देशको बारेमा त हामी यो दर्शकहरू देखेर त हामी झन् उत्साहित भयौँ, खेलाडीहरू पनि एकदमै उत्साहित छन्, जित्नुपर्छ होइन।
I love Nepal.
देशको राजनीतिक अवस्थाको बारेमा ए नजाउँ ल
राजनीतितिर अहिले नजाउँ होइन, खेलतिर मात्रै जाउँ हामी है।
हो।
सर यसलाई ब्याग बनाउनु पर्ने भयो कि?
यस्तो
ल आउँदैन नि त अनि।
ल
कसको के इन्टरभ्यू ल्याऊ भन्नु त।
बा सँगै सँगै रहेछ त्यहाँ।
कस्तो भइरहेछ त आजको म्याच हजुरलाई?
मलाई सोधेको एकदम एकदम केटाहरूले होइन हाम्रो घरबाट यति धेरै टाढा आएर पनि हामीहरूलाई एकदम घर जस्तो महसुस गराएछन् होइन। यहाँनिर उत्रेर यो नेपालको टी सर्ट लगाएर म्याच हेर्न पाउँदाखेरि चाहिँ एकदम एकदम धेरै धेरै हर्षित हर्षित महसुस भएको छ मलाई चाहिँ। अब यो झोली झ्याम्टा यता त्यता हाँस खेल रमाइलो गरेर यो 12 घन्टाको काम होइन, 7 दिनको ड्युटी यो हुँदा यसको दौरान पनि यहाँ आएर एकछिन रमाइलो गर्न पाउँदा चाहिँ मलाई एकदम नेपालमा भएर मेरो घरमा आमा काखमा सुतेर मासु भात खाए जत्तिकै भएको छ है त। ल यति नै भन्न चाहन्छु मैले चाहिँ, धन्यवाद।
ल धन्यवाद। अब हाम्रो रोशन सरलाई।
मलाई मलाई नि एकदम मजा, यस्तै सेम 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 हो।
ल अब अङ्कल त धेरै अगाडिदेखि आउनुभएको यहाँ होइन, अब कर्मथलो र जन्मथलोको म्याच हेर्दा कस्तो फिल भइरहेछ त हजुरलाई?
एकदम एकदम रमाइलो फिल भइरहेछ। ल जे होस् नेपालको केटाहरूले राम्रो गरिरहेछन् है, राम्रो खेलिरहेछन्, एकदम रमाइलो फिल भइरहेछ। ल एकदम किपअप, ए धेरै राम्रो छ। ल।
ल अब हाम्रो आयुष सरलाई पनि।
हजुर, एकदम एकदम रमाइलो फिल भइरहेछ होइन, एकदम मजा आइरहेछ। सबैजना नेपालीहरूलाई देख्दा एकदम आफ्नै देशमा मातृभूमिमा भए जत्तिकै लागिरहेछ होइन, एकदम रमाइलो भइरहेछ। जय नेपाल है, एकदम धेरै धेरै माया नेपाललाई।
ल है त, अब हामी चाहिँ फेरि म्याच कन्टिन्यू गर्छौँ, त्यस पछाडि फेरि हामी दुई चारजनाको इन्टरभ्यू ल्याउनुपर्छ। ल lovely।
How are you feeling today?
Well, I'm enjoying my afternoon out, but
How is it overall? How are you enjoying the Nepal versus Scotland match?
it's good to see Nepal being, yeah.
You are supporting Nepal today or Scotland?
I'm thinking about it.
I think he is supporting Nepal today.
Support Nepal.
Yeah, he is supporting.
Support Nepal.
You are supporting.
Now we are supporting Nepal. Yeah.
No, they are supporting us, but not him.
What about you? Yeah.
यहाँ हजुर आउनुभयो कति भयो?
म 2 वर्ष, 2.5 वर्ष भयो।
2.5 वर्ष भयो। 2.5। तपाईँ नेपाल र स्कटल्यान्डको क्रिकेट म्याच फर्स्ट टाइम हेर्दै हुनुहुन्छ?
म डन्डीमा नि गएको थिएँ, फर्स्ट म्याच हेर्न गएको थिएँ।
डन्डी जानुभएको थियो, फर्स्ट म्याच हेर्न जानुभएको थियो। तपाईँलाई घरदेखि यतै टाढा आएर नेपाल भर्सेस स्कटल्यान्डको यहाँ म्याच हेर्दै गर्दाखेरि कस्तो लागिरह?
अभियसली खुसी त भइहाल्छ नि, आफ्नो देशको अब खेलिरहेछ होइन, अब आफ्नो देशलाई सपोर्ट गर्नको लागि त एकदम खुसी लागिरहेछ।
खुसी लागिरह। ओभरअल आजको म्याचमा तपाईँ यहाँ आउनुभयो, मेबी तपाईँले आफ्नो काम छोडेर आउनुभयो होला, छुट्टी मिलाएर आउनुभयो होला, के गरेर आउनुभयो होला। यसलाई आउट अफ 10मा रेटिङ गर्दाखेरि चाहिँ कति दिनुहुन्छ तपाईँले? जस्तै कि वर्थ it भयो कि भएन तपाईँको आज काम छोडेर आउँदा, व्यवसाय छोडेर आउँदाखेरि वर्थ it भयो कि भएन? आउट अफ 10मा रेटिङ दिनुहोस् न त।
अब अहिले गेम पुरै त सकिएको छैन होइन, अहिलेसम्मको लाग्दाखेरि चाहिँ ठिकै लाग्छ मलाई।
आउट अफ 10 रेटिङ दिनु, 0 out of 10।
8, 7, 8।
8। Thank you दाइ, thank you.
Thank you.
यहाँ नेपालमा होइन लाइभ क्रिकेट म्याच हेरेर दाइले मलाई देखिरहनु भयो अरे के। दाइ म इन्टरभ्यूमै छु है, तपाईँले केही भनिदिनु पऱ्यो कि अब पूजन दाइले, पूजन थापा दाइले?
को को थियो?
म मेरो यहाँ इन्टरभ्यू अनगोइङ कन्टिन्यू चलिरह, तपाईँले केही बोलिदिनु पऱ्यो कि दाइ अब
के बोल्नु भाइ, लाइभमा देखेर म कल गरेँ नेपालबाट लाइभ हेरेर।
है? मैले के गर्दै थिएँ दाइ तपाईँले लाइभ हेर्दाखेरि मैले के गर्दै थिएँ?
हो नि। त्यो एउटा अर्को एउटा भाइ थियो, त्यो क्या।
ओके ल ठिक छ दाइ, हामी पछि पछि कुरा गर्नेवाला छौँ है त।
भन।
तपाईँ स्कटल्यान्ड आउनुभयो कति भयो?
स्कटल्यान्ड होइन, युके आएको भन न।
युके आएको मतलब स्कटल्यान्ड चाहिँ कहिले आउनुभएको?
हिजो भर्खर प्लेन चढेर आएको।
हिजो भर्खर। युके, ओके। युके आउनुभएको कति भयो?
16 वर्ष भयो।
16 वर्ष भयो। 16 वर्ष दाइ यहाँनिर आउनुभएको 16 वर्ष भयो। यहाँ आएर दाइले धेरै व्यवसाय व्यापार बिजनेस इधर उधर गर्नुभयो होला होइन। आज तपाईँले यत्रो आफ्नो काम व्यवसाय इधर उधर सबै थोक मिलाएर यहाँ आउँदै गर्दाखेरि यो म्याच हेर्दै गर्दाखेरि तपाईँलाई कतिको वर्थ it लागिरहेको छ यो म्याच?
धेरै नै, धेरै नै।
जिरो
आफ्नो देशको झन्डा फर्पिँदाखेरि वर्थ it हुँदैन।
होइन, जस्तै कि तपाईँले 0 आउट अफ 10मा रेटिङ दिनु पर्यो।
10 of 10।
10 of 10। दाइलाई धेरै धेरै धन्यवाद।
ल है, ल धन्यवाद।
दाइ England straight away England from Scotland होला तपाईँ। दाइलाई धेरै धेरै धन्यवाद स्कटल्यान्ड आएर हाम्रो देशलाई सपोर्ट गरिदिनु भएकोमा।
तिमीले पनि इन्टरभ्यू लिँदै धेरै धेरै धन्यवाद।
सरको नाम शुभ नाम?
मेरो सीमान्त पोखरेल।
हजुर स्कटल्यान्ड आउनुभएको कति भयो?
म धेरै त भएको छैन होइन, आएको जम्मा 5-6 महिना भयो जनवरी इन्टेकमा आएको।
हजुर यही कमिङ 25 जनवरी
हजुर, 2024 जनवरीमा,
24मा आउनुभएको।
25 जनवरीमा, सरी 2025 जनवरीमा।
ओके, तपाईँ घरबाट यति टाढा आएर यहाँनिर आएर नेपाल र स्कटल्यान्डको म्याच हेर्दै तपाईँले योभन्दा अगाडिको म्याचहरू हेर्नुभयो?
लिग टूको म्याच खुट्टामा भान्टा हुने गरी लौरो खाएर गएको म्याच हेर्नलाई इच एन्ड एभ्री नेपालमा हेरेको, स्कटल्यान्ड हेरेर स्कटल्यान्ड आएर हेर्ने यो फर्स्ट टाइम हो मेरो।
नेपालमै हेर्नुभएको? नेपालमा हेर्नुभयो नि त, स्कटल्यान्ड आएर हेर्नुभएको थियो त? हजुर।
एकदम बवाल इपिक रमाइलो भइरहेको छ यहाँ आएर हेर्नको लागि होइन। यो चाहिँ अब कुरै छोडिदिउँ न, यति रमाइलो भइरहेको छ।
जस्तै कि तपाईँलाई घरबाट यति टाढा आएर, जस्तै कि नेपालमा तपाईँले भन्नुभयो खुट्टामा डन्ठी खाएर पनि म्याच हेरेको थिएँ भनेर, यहाँ आएर डन्ठी नखाइकन टिकट काटेर भित्र बसेर हेर्दै गर्दाखेरि त्यो डन्ठी खाँदाको र डन्ठी नखाँदाको चाहिँ हजुरलाई एक्सपिरियन्स कस्तो भइरहेको त्यो पनि भनिदिनु भयो।
गयो अब अर्को होइन एक्सपिरियन्स भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि यहाँनिर यति अगाडि बसेर होइन प्लेयरहरूसँग अगाडि बसेर टक्कसँग गेम भइरहेको छ, यसरी हेर्न पाउँदाखेरि बवाल खुसी भइरहेको छ क्या। त्यो डन्ठी खानु त नेपालमा चाहिँ अब त्यो हुन्छ नि ओभर क्राउडेड, त्यो रमाइलो त रमाइलो छुट्टै छ होइन। तर यहाँ आएर यसरी टिकट काटेर आफ्नै पैसाले कमाएर टिकट काटेर होइन गर्नु भनेको छुट्टै आनन्द, मन सन्तुष्टि हुने रहेछ क्या, छुट्टै रमाइलो
यो आफैले कमाएर आफैले टिकट काटेर भनेको कुरालाई चाहिँ एकदम पोइन्ट टु बी नोटेड गर्नुपर्छ। हामीहरूले हाइलाइटमा राखेर हाल्नु पर्यो।
गर्नु पर्यो। आफैले कमाएर मेहनत गरेर टिकट काटेर 20 पाउन्ड 25 पाउन्ड तिरेर हेरेर यहाँ आउनु भनेको चाहिँ छुट्टै रमाइलो हुने रहेछ, एकदम भित्र सन्तुष्टि हुने रहेछ क्या।
तपाईँको आज काम थियो कि थिएन?
मेरो काम थियो, मैले छोडिदिएँ,
कामै छोडिदिएको कि छुट्टी लिएको?
कामै छोडेर मेरो ओनर पनि यहीँ आउनु भएको छ गेम हेर्नलाई।
अनरको नाम भनिदिनु पर्यो।
ओनरको नाम चाहिँ
होइन, अनरको नाम भनिदिनु पर्यो। हामीहरूले अनरसँग गएर पनि सहकार्य गर्ने हो।
ओनर हाम्रो राजदा यहीँ बसिरहनु भएको छ।
ओके, अनरसँग पनि हामीहरू केही क्वेसन सोध्नेछौँ।
ओनरसँग हुन्छ, गफ गर्दा हुन्छ, हाम्रो यहीँ बसिरहनु भएको छ।
सेतो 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 सर्ट लगाउने दाइ है,
त्यो आउने दाइ यहीँ हुनुहुन्छ। ल उहाँसँग
दाइलाई एकचोटि जुम इन गरिदिनु पऱ्यो दाइलाई। होइन, अब दाइ भएठाउँ नै जाने हो हामी है।
गयो हुन्छ है।
दाइलाई पनि हामीहरूले सोध्छौँ है।
हामीले दाइ र मेरो प्लान भएर दाइ आज गेम हेर्न जाउँ भनेर दाइले मैले नसोधी आएको, तर दाइ पनि आउनु भएछ अनफर्चुनेटली।
तपाईँले नसोधी आएको भने होइन,
यति रमाइलो भयो कि ओनर र
अब दाइसँग जाने हो। ल, भिडियो पज गरौँ अब।
नसोधिकन आएछ त भन्ने।
होइन, थोरै थोरै त आउनै पर्ने त, गर्नु पऱ्यो कि पर्न? थोरै दुई क्वेसन दाइ, दुईवटा मात्रै क्वेसन। तपाईँले त्यो बोकिदिँदा हुन्छ नि त बरु। ल ल ल दाइ नमस्कार, हजुरको पुरा नाम?
ल उभिदिन्छु नि ल। नमस्ते भाइ। ल मेरो चाहिँ राजकुमार सापकोटा।
तपाईँको रेस्टुरेन्ट है?
होइन भाइ, मेरो अफ लाइसेन्स छ।
Off licence, okay. तपाईँको अफ लाइसेन्समा काम गर्ने एकजना ब्रदर भेट्यौँ हामीले, सीमान्त पोखरेल भन्ने। उहाँ चाहिँ हजुरलाई छुट्टी पनि नमागिकन नभनिकन आउनुभएको अरे गेम हेर्न लागि। तपाईँसँग यहीँ आएर जम्का भेट भयो अरे, तपाईँलाई कस्तो लागिरह?
होइन होइन, उसलाई गेम हेर्नलाई नै भनेरै छुट्टी दिएको हो कि आज हामी अझ प्लान गरेको थियो आज सँगै हेर्न आउने भनेर।
होइन होइन, उसले होइन, मलाई दाइले छुट्टी दिनुभएको थिएन, मैले यहीँ आएर दाइसँग जम्का भेट भएको भनेर भर्खर हामीसँग भन्नुभयो, हामीसँग रेकर्डेड पनि छ।
नेपालको गेममा पनि छुट्टी नदिने हुन्छ? म्यासेजमा देखाइदिन्छु नि त हामी। होइन, हामी हिजोदेखि फोन आएको थियो, दाइ कति आउने कि नआउने भनेर। होइन, अब नेपालको गेममा पनि छुट्टी नदिने हुन्छ? म आफै काम छोडेर आइरहेको छु होइन।
दाइ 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 स्कटल्यान्ड आउनुभएको कति भयो?
भयो नि 16 वर्ष भयो लगभग।
16 वर्ष भएर दाइले यहाँनिर मेबी ग्रोसरी स्टोर चलाइरहनु भएको छ।
हजुर हजुर हजुर,
तपाईँले योभन्दा अगाडि नेपालको म्याचहरू हेर्नुभएको थियो स्कटल्यान्डमा?
धेरै धेरै हेरेको छ।
धेरै हेर्नुभएको थियो। आजको म्याचमा चाहिँ तपाईँलाई जस्तै कि अब काम छोडेर तपाईँले दोकानमा अरू स्टाफ राखेर म्यानेजमेन्ट गरेर आइरहनु भयो, तपाईँले यो म्याच कतिको वर्थ it लागिरहेको तपाईँलाई?
हजुर हजुर, एकदमै एकदमै। यस्तो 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 म्याचमा त अब यसरी प्रोत्साहन दिनलाई आइरहनु पर्छ। यो अब हुन्छ नि नेपालीहरूमा अब यसरी प्रोत्साहन, यसरी सबजना भेटघाट हुन पाउने, अब मौसमले पनि साथ दिएछ यस्तो राम्रो गेम हेर्नलाई, नेपाली टिमलाई इन्करेजमेन्ट गर्नलाई होइन। यो त एकदम हुन्छ नि, मन त मेरो नेपाली हो जे भए पनि।
तपाईँले 0 आउट अफ 10मा रेटिङ गर्नु पर्दाखेरि यो म्याचलाई कति रेटिङ गर्नुहुन्छ?
आज त 11।
धन्यवाद भाइ, धन्यवाद, thank you.
Saugat यार बोल्न आउँदैन कस्तो।
सर नमस्कार।
म त जे पाएँ त्यही बोलिदिन्छु नि।
भिडियो स्टार्ट भइसक्यो। सर नमस्कार,
नमस्ते, मेरो नाम चाहिँ श्रवण कटवाल हो।
हजुरको शुभ नाम? हजुर स्कटल्यान्ड आउनुभयो कति भयो?
म आएको 6 महिना भयो।
6 महिना भयो। भनेपछि हजुर पनि 2025 जनवरी इन्टेक।
या ज्यान इन्टेक।
तपाईँले स्कटल्यान्ड आएर नेपालको यो क्रिकेट म्याच हेर्नुभएको फर्स्ट हो क्या?
यो फर्स्ट टाइम हो, लाइक लाइभ चाहिँ फर्स्ट टाइम हो। अनलाइनमा टिभीमा चाहिँ एकदम हेरिरहेको।
नेपालमा हेर्न जानुहुन्थ्यो?
नेपालमा एनपिएल।
एनपिएल हेर्न जानुभयो लास्ट एनपिएल?
या हो।
हो, ठिक छ।
तपाईँलाई यहाँ आएर तपाईँको आज काम थियो कि थिएन?
आज चाहिँ मेरो काम थियो पनि तर मैले छुट्टी पनि लिएँ।
छुट्टी लिनुभएको?
यही नेपालको लागि।
हजुरले केमा काम गर्नुहुन्छ?
म अहिले रेस्टुरेन्टमा काम गर्छु।
रेस्टुरेन्ट, नेपालीको रेस्टुरेन्ट।
होइन होइन होइन,
तर पनि छुट्टी, तर पनि छुट्टी मिल्यो, छुट्टी लिनु पऱ्यो।
लिनै पर्यो, लिनै पर्यो।
घरबाट यति टाढा आउँदाखेरि हामीहरूको दाजुभाइहरू यहाँ आएर हामीहरूको छेउमा आएर गेम खेलिँदै गरेको बेलामा हजुरलाई कस्तो महसुस भइरह?
मलाई त एकदमै एकदमै खुसी लाग्छ, किनकि अब नेपाल यस्तो लाइक मेरो लाइक स्कटल्यान्ड भए पनि लाइक यो त अपोनेन्ट भए पनि ल मेरो मन त नेपाली हो नि त।
हो,
अनि स्कटल्यान्डसँगै नेपाली खेल्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ क्या। बरु मलाई हिजो नेदरल्यान्डको गेम चाहिँ यसो छे होस् त्यो चाहिँ थियो मन थिएन, तर स्कटल्यान्डसँग चाहिँ एकदम त्यो एकदमै रिस उठ्दो टाइपको हुन्छ क्या।
इन्ट्रेस्टेड थिएन
त्यही भएर चाहिँ एकदम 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 इगो नै हर्ट हुन्छ हो।
मनबाटै है, इगो नै पुरै हट भयो जस्तो। ल धन्यवाद दाइ, धन्यवाद। हजुरको शुभ नाम?
उमेश भारती।
हजुर स्कटल्यान्ड आउनुभयो कति भयो?
स्कटल्यान्ड आएको 3 वर्ष जति भयो।
3 वर्ष जति भयो। तपाईँ स्कटल्यान्ड आएर नेपालको क्रिकेट म्याच पहिलोचोटि हेर्दै हुनुहुन्छ कि यो दोस्रो तेस्रोचोटि हो?
This is second time.
Second time हो। योभन्दा अगाडिको म्याच कहिले हेर्नुभएको थियो?
योभन्दा अगाडिकोमा चाहिँ हिजो हेरेको थिएँ, एकदमै इन्ट्रेस्टिङ भएको थियो।
हिजो हेर्नुभएको थियो। तपाईँको आज काम थियो कि थिएन?
मेरो काम थियो तर मैले कामलाई छोडिदिएँ, मैले होलिडे हालेँ, त्यही भएर आएँ।
तपाईँले छुट्टी माग्नु भयो कि पुरै कामै छोड्नु भएको?
मैले यो यस आज गेम हेर्नको लागि मैले अब जम्मा 10 दिन छुट्टी हालेको छु होइन, गेम हेर्नको लागि मात्रै हो।
हजुर, गेम हेर्नको लागि 10 दिन छुट्टी हाल्नु भएको छ।
हो,
दाइ भन्न मिल्छ भने भनिदिनु, यस एक दिनमा कति कमाइ होला?
एक दिनमा अब मेरो पर्सनल चाहिँ अब I'm earning more than 150 I would say, but सबैको त्यस्तो नहुनसक्छ, सबैले त्योभन्दा बढी पनि कमाउन सक्छ, कम पनि कमाउन सक्छ।
दाइले?
तर मैले अब गेमको लागि भनेर, नेपाल क्रिकेटको लागि भनेर म चाहिँ एकदमै धेरै नेपाल क्रिकेटलाई फलो गर्छु, पहिलेदेखि नै फलो गर्दै आइरहेको हो। त्यही भएर मलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अब यो भनेको मौकाले जोड्ने हो।
हजुर
सधैँ अब यसरी यहाँ आएर नेपाल आएर स्कटल्यान्डमा आएर खेल्ने कुरा पनि हुँदैन। यो एकचोटि आएको यो यस्तो राम्रो अपर्च्युनिटी हो। यो अपर्च्युनिटीलाई चाहिँ म जति सक्दो जति पनि नेपालीवासीहरू जुन स्कटल्यान्डमा बस्दै आएका छन् उनीहरू सबैलाई आएर हेरेर इन्टरटेन लिइदिनु भनेर अनुरोध पनि गर्दछु। एकदम I am just enjoying, game is just went very well.
एकदम दाइलाई धेरै धेरै धन्यवाद। दाइले एक दिनमा 150 कमाइरहनु भएको मान्छे 10 दिनको काम भनेको 1500 पाउन्ड छोडेर नेपाल क्रिकेटलाई सपोर्ट गर्न आइदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद।
No
अनि दाइले घरदेखि यति टाढा आएर हामीहरूको दाजुभाइहरू क्रिकेट खेलेको हेर्दै गर्दाखेरि हजुरलाई कस्तो फिल भइरह मनमा? जस्तै कि तपाईँले 0 आउट अफ 10 मा रेटिङ गर्नु पऱ्यो भने हजुरले कति रेटिङ गर्नुहुनेछ?
मलाई यहाँ म नेपालमा छु जस्तो लाग्दैछ अहिले।
हजुर,
यस्तो यो इन्भाइरोमेन्ट हेर्छु होइन, यो हामी चाहिँ अनि we are just watching the cricket in Nepal, not in Scotland.
okay,
किनभने यो इन्भाइरोमेन्ट यस्तो छ, सबैजना म नेपालीहरू यति धेरै नेपालीहरू देखिरहेको छु चाहिँ, अनि मलाई अहिले यस्तो फिल लाग्दैन कि म कुनै विदेशमा छु। म चाहिँ यस्तो यो इभेन्ट्सहरू जुन क्रिकेट इभेन्ट्सहरू चाहिँ विदेशी भूमिमा पनि हुनुपर्छ, जहाँ कि हामी गएर क्रिकेट हेरौँ, खेलौँ, त्यसपछि त्यहाँ गएर चाहिँ आफूलाई म नेपाली भएको गर्व गरौँ र आफूलाई चाहिँ घरको कति कति कामहरूमा कति धेरै आफ्नो फ्यामिलीहरू मिस भइरहेको हुन्छ। यो कुराहरू सबै यस्तो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ हामीलाई सजिलो बन्छ कि हामी घरमा छौँ, हामी नेपालमा छौँ, हामी आफ्नो गाउँमा आफ्नो ठाउँमा छौँ, इन्जोय गरिरहेको छौँ भन्ने जस्तो मलाई आभास हुन्छ।
एकदम दाइलाई एकदम धेरै धेरै धन्यवाद। ल धन्यवाद।
यो माइक होइन, त्यहाँनिर हजुर जान्छ, सबैभन्दा चिच्याउने मान्छे उहाँ जस्तो देखिरहेको छ होइन।
एउटा क्वेसन गर्नु हो र?
एउटा क्वेसन चाहिँ गरिहालौँ ल त्यहाँ गएर। हजुर सबैभन्दा बढी चिच्याइरहनु भएको छ किन भनेर सोध्नु पऱ्यो।
होइन, मैले क्वेसन्स चाहिँ के सोधौँ भन्ने भयो क्या मलाई।
होइन, त्यही त, सबैभन्दा बढी चिच्याइरहनु भयो किन चिच्याइरहनु भयो भनेर सोध्नु नि, त्यहाँबाट स्टार्ट गरौँ, आउँछ त्यसपछि क्वेसन
होइन, सोच्नु, म त पत्रकार होइन नि त सर, एक्सपिरियन्स छैन नि त।
आउँछ कि। हजुर झापाले त हो नि।
ल एकदम एकदम इजी। मसँग पनि एक्सपिरियन्स कहाँ हो त, मैले आजै सोध्दैछु पहिलोचोटि। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार एकदम। मेरो नाम सिमरन गुरागाई।
तपाईँ स्कटल्यान्ड आउनुभयो कति भयो?
स्कटल्यान्डमा हामी बस्दैनौँ, बस्न चाहिँ हामी लन्डनमा बस्छौँ।
हजुर म्याच हेर्नको लागि आउनुभयो?
एकदम म्याच हेर्नकै लागि आएको। हिजो हामी अस्ति आइपुग्यौँ, अस्ति राति बस चढेर आयौँ, हिजो म्याच हेऱ्यौँ, त्यस पछाडि होटेल, अनि आज फेरि म्याच फर्किँदैछौँ लन्डन, भोलिबाट काम छ।
भोलिबाट लन्डनमा काम छ। आज बेलुकाको फ्लाइट
हजुर एकदम। आज बेलुकाको बस।
बस।
हजुर
यहाँबाट लन्डन पुग्नको लागि बसमा कति टाइम लाग्छ?
9 घन्टा लाग्छ।
दिदीहरू लन्डनबाट नेपाल भर्सेस स्कटल्यान्डको म्याच हेर्नको लागि, Nepal versus Netherland and Nepal versus स्कटल्यान्डको match हेर्नको लागि 9 घन्टा बस चढेर स्कटल्यान्ड आइरहनु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद।
एकदम।
तपाईँ इङ्ल्यान्ड आउनुभएको चाहिँ कति भयो?
हामी 2.5 वर्ष भयो।
2.5 वर्ष भयो।
हजुर।
तपाईँले पढाइसक्नुभयो कि तपाईँ डिपेन्डेन्ट?
म पढाइ सकिसकेँ।
के पढ्नुभयो?
मैले international business and events management, University of Greenwich.
कुन university? ल अब त थोरै तपाईँको कन्सल्टेन्सीको नि प्रमोसन होस्। तपाईँ नेपालको कुन कन्सल्टेन्सीबाट आउनुभयो?
म right path consultancy something के।
Right path.
हजुर, I don't know.
अनरको नाम थाहा छ तपाईँलाई? थाहा छैन है। ल, तपाईँले आजको जस्तै कि घरबाट यति टाढा आउँदै गर्दाखेरि हामीहरूको दाजुभाइहरू स्कटल्यान्डमा आएर म्याच हेरिरहनु भएको छ, तपाईँ 400 माइल्स एबोभ बसमा ट्राभल गरेर आइरहनु भएको छ, तपाईँलाई यो म्याच कतिको वर्थ it लागिरह?
एकदम वर्थ it लागिरहेको छ। हिजो हारे तापनि हामीले हिस्ट्री क्रिएट गरेका छौँ। तिन तिनवटा सुपर ओभर हेरेर त्यो जस्तो एउटा सिनेमेटिक एकदम ड्रामेटिक मुभी जस्तो हेरेका छौँ म्याच हिजो। अनि आज पनि अहिले 96 रनको टार्गेट दिएका छौँ। अफकोर्स हामीले जित्नेछौँ। नेपाल जय नेपाल।
ल, तपाईँले 0 आउट अफ 10मा रेटिङ गरिदिनु पऱ्यो यो म्याचलाई।
यो म्याचलाई 10 out of 10 of course.
ल, thank you दिदी, thank you, thank you.
Thank you, thank you भाइ, thank you.
Hello, what is your name sir?
Yes, hello. Colin.
Colin.
Yes.
Okay, what do you want to tell about the Nepalese fans over here? They are supporting Nepal.
They are fantastic. They're fantastic, yes.
Fantastic. Yeah. And what do you want to tell about the today's match?
We are a bit disappointed in the Scotland team.
Yeah, I think their batting performance is not that best today.
Not very good at all.
But this is a game, anything can happen. And
Yeah. What you said was we hope that one day Scotland go and play in Nepal so we can go and watch them.
yeah, it's too many times we have witnessed the match between Nepal and Scotland in Nepal.
Yeah.
Haven't you?
No, I'd like to go and see them in Nepal.
Okay. Do you know anything about Nepal?
I know something about Nepal, yeah.
Do you know Mount Everest?
Yes.
I've heard of it before.
Mount Everest, tallest mountain in the world.
Yeah.
I've heard of that.
Yeah, it's in our country, Nepal.
I know that.
Yeah, you know?
Yeah, I know that.
Yeah. You can visit Nepal, watch the match between Nepal and Scotland, and try to go to Everest.
Yeah. Perfect.
If not in the peak, then you can go up to base camp.
Yeah.
So my friend, one of my very close friends, she used to work in Nepal, and she speaks Nepalese.
Uh-huh. Okay.
She's Scottish, but she speaks Nepalese.
She speaks Nepalese.
Yeah. She didn't believe that Nepal were playing here, so I'd like you, in reverse, to say in Nepalese
Uh-huh. Okay. Okay.
whatever you want to say to her, but address it to her name, Trish.
Truce.
Trish.
Okay. Truce.
And I will video you.
Okay. Truce, तपाईँले विश्वास गर्नुहोस्, आज नेपाल र स्कटल्यान्डको म्याच स्कटल्यान्डमा भएर तपाईँ स्कटिस भएर पनि नेपाली बोल्नुहुन्छ, उसको साथी हुनुहुन्छ अरे, मलाई थाहा भएन, तर पनि स्कटल्यान्ड र नेपालको म्याच ग्लास्गोमा भइरह। धन्यवाद, thank you. ल, you can let her know now.
I will let her know now.
Okay, thank you, thank you sir, thank you.
Not at all. You have a good day.
High गरिदिउँ, हाई गरिदिउँ है।
Hello दाइ, के छ खबर?
म भाइ होला जस्तो छ।
हेलो भाइ।
Hello hello hello, hi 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 hi, hello hello.
ल ल ल ल जित्यो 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 जित्यो। सरी। ल ल जित्यो होइन, जित्यो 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 जित्यो। ल ल He's Nepalese. From Nepal. From Scotland. Nepalese from Scotland.
एकजना छिर्नु हो नि, यहाँ हजार सब छिर्छ के, एकजना छिर्नु
No problem, I love it.
यहाँ पक्रेर you badass भनेर मलाई ग्राउन्डबाट बाहिर निकालेको।
ल ए हे ल जितिहाल्यो, हामी जित्नु परिहाल्यो नि यार। यस के छ हालखबर? धेरै पछि भेटियो है।
अँ यार भाइ यार, अँ आराम।
सन्चै हुनुहुन्छ? म सब ठिक छु दाइ। ल है त, ल ह्याप्पी फिल भयो है त। ल के छ सागर दाइ हालखबर? ठिक छ? सब ठिक छ दाइ। के छ मोटाउनु भएछ लास्टको दाइ? कपाल पनि हजुरले त कपाल काट्नु भएछ। ल सब ठिक छ दाइ। कपाल अब पाल्दिएको दाइ। अब अरू त यस्तै छ दाइ, अब यस्तो होइन, फुलगाई भेटेको छुइनँ, उहाँ पनि भेट्नु छ एकचोटि नि होइन।
ठिक छ, ठिक छ भाइ, मैले सुनिरहेको थिएँ राम्रो गरिरहेको छ अरे,
अनि अस्ति समीर भाइसँग Thank you दाइ है त।
Keep it up brother, keep it up. एकदम दामी छ।
ल
तिम्रो सुनिरहेको थिएँ, समीर भाइसँग भेट हुन्थ्यो अनि उसले भनिरहेको थियो।
अँ हो हो
अनि ठिक छ भाइ,
जेस तिमीले चाहिँ राम्रो गरिरहेछ आफ्नो ठाउँमा।
Doing very well.
ठिकै गरेको छु भनौँ न।
ठिक छ, ठिक छ।
ल ल ल जाउँ जाउँ ल
Okay, this is question for you.
Aye.
You are supporting Nepal or Scotland?
Nepal! I go for Nepal!
Nepal, isn't it? Okay. How do you like the match?
Don't like cricket, mate, but yous are happy, that's what matters.
No, you okay. You don't like cricket, but you are happy for Nepal.
All happy, yes, all happy.
Right. Thank you. Thank you, sir.
Yeah, you're welcome, all happy.
Thank you. Do you want to say anything about Nepalese fans?
What a bunch of people.
Okay.
Lovely, fun, loving, happy people.
Thank you, thank you, thank you, sir.
Great. Good, good to be here. Yeah.
Right, thank you. आजको म्याचको ओभरअल कस्तो लाग्यो तपाईँहरू सबले ग्रुपमा भनिदिनु पर्यो। ल नारी ब्रोको एउटा इन्टरभ्यू जानै छ के?
ल ल ल ल ल ल
एउटा फोटो खिचौँ न नानी।
यहाँ इन्टरभ्यू आयो कि मलाई
होइन होइन, इन्टरभ्यू।
मलाई पछाडि देखाउनु है। ए हरि ए हरि हरि।
ल ब्रदर हजुरको फुल नेम भनिदिनु पर्यो।
मेरो फुल नेम नारी भण्डारी, म ज्वाङमा आप्चोको छोरा हो, भण्डारीको छोरा हो। कसले जित्छ? नेपालले जित्छ।
एकछिन ब्रदरलाई चाहिँ मैले जता पनि होइन, पारस खड्कादेखि लिएर क्यानदेखि लिएर रुटिन अफ नेपाल भन्दा सबतिर आइसिसी हो लिएर हो हो
हजुर, आइसिसी लिएर, स्कटल्यान्डले लिएर, क्रिकेट नेपालले लिएर, स्कटल्यान्ड भरि नारी।
हो। एकछिन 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 एकछिन, धेरै धेरै आवेशमा आयौँ कि हामी। ब्रदरलाई सबतिर मैले देखिरहेको छु।
हजुर,
तपाईँले फर्स्टदेखि नेपालको म्याचहरू स्कटल्यान्डमा भइरहेकोहरू फलो गरिरहनु भएको छ, हजुरलाई कस्तो लाग्यो?
हामीले 2014मा हाम्रै क्लबमा आएर पारस खड्काले 2 रनले हारेको। त्यसपछि नेपाल नेपाल कहाँबाट कहाँ यो रोहित पौडेललाई थाहा छ।
आजको म्याचको बारेमा ओभरअल कस्तो लागिरहेछ भने?
आजको एकदम राम्रो हो। मेरो यहाँको 260 रुपियाँ हारे, नेपालको 30,000 गयो, तर कोही बात नै, एउटा घर बेच्छ आउँछ।
ल ल ल, अब गुड वान ब्रो।
ल हुन्छ। यस ए यहाँ म दिइहाल्छु नि फेरि, हजुरले कता फालिदियो भने फेरि।
तँलाई माइक दिइरहेको त भरे मलाई अडिन दिएन होइन, अडिन दिएन भने के गर्ने त भरे छिर्न दियो।
अँ ए दिएन भने फेरि भन्ने हो।
मैले यहाँ फोन हानेर 1 मिनट फोन हानेर बसेको छु, फेरि 1 मिनट फोन हान्ने हो कि तँलाई छिर्न दियो भने छिर्न दिइहालौँ, दिएन भने हामी दुईजना जान्छौँ, तिमीहरू यसो रेस्ट गरेर नत्र आउँछ जान।
अँ ल ल ल ल ल
भन भन भाइ राम्ररी भन, यो गीत कसको? रोहित पौडेल,
ब्रदर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। आयुष श्रेष्ठ,
आयुष श्रेष्ठ। नेपाल घर कहाँनिर?
इलाम।
इलाम। मेरो घर झापा हो नि। इलाम कहाँनिर तपाईँको?
म सूर्योदय फिकल।
फिकल। ओके, तपाईँ जर्मनी आउनुभएको कति भयो?
8 वर्ष।
8 वर्ष। जर्मनीबाट स्कटल्यान्ड आउनुभएको कहिले?
सन्डे।
सन्डे। क्रिकेट हेर्नलाई आउनुभएको? नेपालको डायहार्ड फ्यान।
त्यसै भन्दा हुन्छ।
जस्तो कि तपाईँ सन्डे क्रिकेट हेर्नको लागि स्कटल्यान्ड आउनुभयो, हिजोको म्याच पनि हेर्नुभयो नि त। तपाईँलाई हिजोको म्याच र आजको म्याचमा कम्पेरिजनमा कुन बेस्ट लाग्यो?
हिजोको रमाइलो थियो, नेपाल हारे पनि हिजोको रमाइलो थियो।
रमाइलो थियो त हिजोको रमाइलो थियो। आजको म्याचलाई तपाईँले 0 आउट अफ 10 मा रेटिङ गर्नुपर्दा कसरी रेटिङ गर्नुहुन्छ?
आज त्यस्तै 4-5 स्लो थियो,
जस्तै कि म्याचको आधारमा तपाईँले रेटिङ गरिरहनु भएको छ कि आफ्नो मायाको आधारमा भन्दा पनि म्याचको आधारमा रेटिङ गरिरहनु भएको?
अलिकति स्लो थियो, फ्यान्सको लागि एन्टरटेनिङ थिएन।
हो, जस्तै कि एट्याकिङ म्याच भएन स्कटल्यान्डको तर्फबाट पनि नेपालको।
अब टिपिकल नेपालको म्याच अब त्यस्तै लास्ट बलहरू थियो, हात चाहिँ लास्ट बलमा। आज चाहिँ अलिक सजिलै थियो।
हजुर जर्मनी कहिले फर्किनु हुने?
आज राति
आज राति फर्किनु हुने? ग्लासको आज एडिनबर्ग जाने?
एडिनब्रा, एडिनब्रा जाने, एडिनब्राबाट अनि भोलि बिहानको फ्लाइट छ।
भोलि बिहानको फ्लाइट छ। ठिक छ। जर्मनीमा के गर्नुहुन्छ?
फिटनेसमा काम गर्छ।
फिटनेसमा काम गर्नुहुन्छ। ओके ब्रदरलाई अल the best.
ल
तपाईँलाई स्कटल्यान्डको जस्तै कि तपाईँले ट्राभल गर्नुभयो जर्मनीबाट स्कटल्यान्ड, 0 आउट अफ 10 मा रेटिङ गर्नुपर्दा कति रेटिङ गर्नुहुन्छ स्कटल्यान्ड ट्राभल?
के चाहिँ रमाइलो थियो, एडिनब्रा एडभेन्चरस थियो। यहाँ पनि अब क्रिकेटले गर्दा रमाइलो भयो।
जस्तै कि 0 आउट अफ 10 मा रेटिङ गर्दा?
9 भन्दा हुन्छ।
ल, thank you, thank you bro, thank you.
Thank you.
Nepal Nepal Nepal. ल ल भइसक्यो भइसक्यो। यता यता हेर्नु, यता हेर्नु। ल रेडी है, रेडी रेडी। ल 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 जय नेपाल है त। ल ल ल
नेपाल नेपाल।
तर तपाईँले ललितसँग फोटो खिच्नुभयो है।
अनएक्सपेक्टेड busy भयो अरे क्या, त्यही भएर।
अब चाहिँ bye bye Scotland, we're going to England.
ल हाम्रो निश्चलजी अनि हाम्रो के भन्छ अरे उहाँको नाम महेश शर्मा, सरी कार्की, सरी मैले भन्न सम्झाएको छु।
महेश कार्की।
अनि हाम्रो अर्को भित्र भएको चारवटा भाइ, घिमिरे भाइ, पराजुली, खरेल अनि बाराकोटी भाइ, 4 5 6 जना त म भुल्दिनँ, 6 जना।
ल ल भुल्नु पनि भएन।
अनि लन्डन आउँदा म 6 जनालाई चाहिँ भात खुवाउँछु है, अनि 7 जना हुनुभयो।
सातजना।